कठिन समयमा प्रार्थनाको शक्ति। डुब्न थालेपछि उनले चिच्याउँदै भने, प्रभु, मलाई बचाउनुहोस्। मत्ती 14 अध्यायको 30 पद। पानीमा हिँड्दा पत्रुस डुब्न थालेपछि उनले प्रभुसँग सहायताको लागि चिच्याए। यसले हामीलाई सम्झाउँछ कि कठिन समयमा हामी प्रार्थनातर्फ लाग्नुपर्छ। पत्रुसले आफ्नो यात्राको सुरुवातमा प्रार्थना नगरे पनि समस्याको सामना हुँदा उनले येशूलाई फर्केर हेरे र उनको प्रार्थना ढिलो भए पनि प्रभुले सुन्नुभयो। पीडाको वा चिन्ताको क्षणमा प्रार्थना गर्नु विश्वास गर्नेलाई स्वाभाविक हुन्छ। जीवनका आँधीबेहरीमा प्रार्थना हाम्रो सुरक्षित बन्दरगाह हो र थुप्रै मानिसले आफ्नो समस्यामा परमेश्वरसँग प्रार्थना गरेर शरण पाएका छन्। जब कुनै समस्या आउँछ, तुरुन्तै प्रार्थना गर्नु बुद्धिमानी हो। पत्रुसको प्रार्थना छोटो थियो, केवल 3 शब्द, प्रभु मलाई बचाउनुहोस्। तर यो पर्याप्त थियो। यसले हामीलाई सिकाउँछ कि प्रार्थना लामो वा भव्य हुन पर्दैन। जुन कुराले महत्त्व राख्छ त्यो हो हाम्रो इमान्दारी र जरुरी भावना। सरल र साँचो प्रार्थना नै धेरै शक्तिशाली हुन्छ। जब हामी सबैभन्दा कमजोर हुन्छौँ, परमेश्वरले आफ्नो सबैभन्दा ठूलो शक्ति देखाउनुहुन्छ। हामीले येशूलाई पुकार्ने बित्तिकै उहाँले सुन्नुहुन्छ। उहाँको मन करुणाले भरिएको छ र उहाँको हात मद्दत गर्न सधैँ तयार छ। हामी ढिलो गरेर पुकारे पनि उहाँ तुरुन्तै जवाफ दिनुहुन्छ। के तपाईँ जीवनका चुनौतीहरूबाट थिचिएको महसुस गर्दै हुनुहुन्छ? आफ्नो हृदयमा येशूलाई उठाउनुहोस्। जान्नुहोस् कि उहाँले तपाईँलाई कहिल्यै डुब्न दिनुहुने छैन। जब हामी आफ्नो शक्तिको अन्त्यमा पुग्छौँ, तब येशूले हामीलाई बचाउन सक्ने सम्पूर्ण शक्ति राख्नुहुन्छ। उहाँतिर फर्कनुहोस् र तपाईँ उद्धार र शान्ति पाउनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, मेरो कमजोरी र डरका क्षणहरूमा म तपाईँलाई पुकार्छु। मलाई बचाउनुहोस्, मलाई मार्ग देखाउनुहोस् र मलाई आफ्नो नजिक राख्नुहोस्। म डुब्न लागेको बेला तपाईँको शक्तिमा विश्वास गर्न मलाई मद्दत गर्नुहोस्। तपाईँको प्रेम र दयाको लागि धन्यवाद। आमेन।